पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले धरानका मेयर हर्क साम्पाङको आगमन भइसकेको छ भने उहाँसँग आउनुभएको छ हाम्रो केन्द्रीय सदस्य सुमन श्रेष्ठ र हाम्रो कवि सर लगायतका टिमहरू आइसक्नु भएको छ।
सेनले विजयपुरका राजाका रूपमा रहेका किराँतीलाई तुरुन्त कोट्याइएका मातहतमा थिए। सेनपछि कुमार सेनको मृत्यु भएको साथ उक्त क्षेत्रहरू तुरन्त लुहाङ सेनको मातहतमा रहन गए। लुहाङ सेनपछि राघव सेन र उनीहरूपछि हरिहर सेनले उक्त राज्यहरूमा शासन गरेको इतिहास पाइन्छ। हरिहर सेनका कान्छा छोरा सुवर्ण सेन र नाति इन्द्र निर्माता सेनका समयमा मकवानपुर राज्य पुनः विभाजित भयो, जसमा पूर्वी बस्तीको भाग सुवर्णसेनकै मातहतमा रह्यो भने पूर्व तथा इलाका इन्द्रविधाता सेनको मातहतमा रह्यो।
आज चाहिँ पृथ्वी नारायण शाहको जन्म भएकोले गर्दाखेरि पनि यहाँ कार्यक्रम हुन गइरहेको छ। ठुलो नेपाल सेनाका
फेरि सुवर्णसेनका दुई छोराहरू महिपति सेन र मानव सेनबीच पनि मनमुटाव हुँदा यो राज्य भागभन्डा हुन गई।
ठुलै हामी देख्न सक्छौँ नेपाली सेना।
विजयपुर क्षेत्रका राजा राज्यहरू र माणिक सेनले मकवानपुरलाई आफ्नो हातमा लिएका थिए। तत्कालीन समयमा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विभाजन गर्ने जाने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूको आगमन हुँदैछ। प्रमुख अतिथिज्यूको आगमन हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस्ता स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हामीले भन्दैछौँ, तपाईँ पछाडि, अझ पछाडि हुँदैन, यहाँ पछाडि यो लाइनदेखि उता नजानु अरे, नियम छ।
धन्यवाद सर।
उहाँ सरले अलिक पछाडि पछाडि, योभन्दा पाइएन। हजुर,
यो यहाँ चाहिँ उहाँहरूको प्रस्तुति हुन्छ अरे।
अघि पछाडि।
तत्कालीन समयमा बडा महाराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विजय गर्न जाने क्रममा राजा पृथ्वीनारायण शाहले किराँत क्षेत्रमाथिको अभियानका लागि सरदार रामकृष्ण कुँवरलाई खटाएका थिए। उक्त किराँत क्षेत्रहरूमा पल्लो किराँत लिम्बुवान, वल्लो किराँत र माझ किराँत खुम्बुवान पर्दथे। सन् 29 अगस्त 1772मा रामकृष्ण कुँवरले दुधकोशी नदी पार गरी किराँतका राजा कर्णसेनको अधीनमा रहेका भूभाग तथा सप्तरी क्षेत्रमाथि सहायक कमान्डर अभिमान सिंह बस्नेतसहित आक्रमण गरे। त्यसपछि उनले अरुण नदी पार गरी चैनपुर पुगे र किराँत क्षेत्रका शासकमाथि विजय हासिल गरे। अब ३०४औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजना हुने विजयपुर गढी साँगुरी गढी पाखरीबास निशान पदयात्रा 2082मा निशान पदयात्रा टोलीले नेपालको राष्ट्रिय झण्डा, श्री पूर्वी पृतना हेकुवाको झण्डा, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा, सुनसरी जिल्लामा तैनात श्री भगवती दलगढको झण्डा र धनकुटा जिल्लामा तैनात श्री भीमदलगढको झण्डा।
अलिक पछाडि, अलिक पछाडि।
अब निशान पदयात्रामा सहभागी हुने नेपालको राष्ट्रिय झण्डा साथै सहभागी झण्डाका युनिटहरूको संक्षिप्त परिचय। सर्वप्रथम नेपालको राष्ट्रिय झण्डा। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पूरकको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पूरक बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको छ। जबसम्म सूर्य र चन्द्र अस्तित्वमा रहन्छ तबसम्म नेपाल राष्ट्र पनि अस्तित्वमा रहिरहनेछ भन्ने भाव झल्काउन राष्ट्रिय झण्डामा चन्द्र र सूर्य अङ्कित रहेको छ।
राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ भने सेतो रङले शान्ति र ज्ञानको प्रतीकलाई जनाउँदछ। त्यसैगरी किनारामा रहेको निलो रङले शत्रुमाथिको विजय र आत्मरक्षालाई जनाउँदछ। श्री पूर्वी पृतना हेक्वाको झण्डा। राष्ट्र रक्षा परम कर्तव्य आदर्श वाक्य रहेको श्री पूर्वी पृतना हेक्वाको स्थापना देशको बदलिँदो परिस्थिति र आवश्यकता अनुसार विक्रम सम्वत 2059 साल माघ 15 गते सुनसरी जिल्ला स्थित इटहरीमा भएको थियो। श्री नम्बर 2 बाहिनी अड्डा, श्री नम्बर 18 बाहिनी अड्डा र श्री नम्बर 21 बाहिनी अड्डा गरी तीनवटा बाहिनीहरू कमान्ड गर्ने यस पृतनाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 14वटा जिल्लाहरू पर्दछन्। श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा। आफू जलेर बत्ती अरूलाई उज्ल्याउँछ आदर्श वाक्य रहेको श्री नम्बर 2 बाहिनी अड्डा विक्रम सम्वत 2008 श्रावण 7 गते मन्त्री परिषदको निर्णय अनुसार खडा भई मोरङको विराटनगरमा तैनात भएको थियो। त्यसैगरी विक्रम सम्वत 2021 सालमा विराटनगरबाट धरान स्थित फुस्रे क्याम्प, विक्रम सम्वत 2031 सालमा फुस्रे क्याम्पबाट धनकुटा जिल्लाको सल्लेरी र विक्रम सम्वत 2043 सालमा सल्लेरीबाट सोही जिल्लाको हिलेमा स्थानान्तरण भई तैनात रहँदै आएको छ। चारवटा गण र चारवटा गुल्म गरी जम्मा 8वटा युनिटहरू कमान्ड गर्ने यस बाहिनी अड्डाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 6वटा जिल्लाहरू पर्दछन्। सुनसरी जिल्लामा तैनात श्री भगवती दलगणको झण्डा। सेवामा कर्मवीर आदर्श वाक्य रहेको श्री भगवती दलगण विक्रम सम्वत 2058 साल माघ 12 गते गुल्मको रूपमा खडा भई मिति 2063 साल जेठ 12 गते गणमा परिणत भएको थियो। स्थापना पश्चात धादिङ, सल्यान, जुम्ला र कास्कीका जिल्लाहरूमा तैनात भई कुशल कार्य सम्पादन गरी हाल मिति 2081 साल जेठ 2 गतेबाट यस सुनसरी जिल्लाको इटहरीमा तैनात रहिआएको छ। अन्त्यमा धनकुटा जिल्लामा तैनात श्री भीमदलगणको झण्डा। सेवा भक्ति पराक्रम आदर्श वाक्य रहेको श्री भीमदलगण विक्रम सम्वत 1863मा गिरबानु युद्ध विक्रम शाहको पालामा भीमदल कम्पनीको रूपमा खडा भएको थियो। विक्रम सम्वत 1873को सुगौली सन्धि पश्चात खारेजीमा परेको यो कम्पनी विक्रम सम्वत 2061 साल श्रावण 14 गते श्री भीमदल गुल्मको रूपमा पुनः स्थापना भएको थियो। नेपाल सरकारको मिति 2063 साल जेठ 12 गतेको निर्णय अनुसार गुल्मबाट गणमा परिणत भएको हो। मिति 2078 साल चैत 13 गतेबाट यस गण धनकुटा जिल्लामा तैनात रहिआएको छ। अब झण्डा हस्तान्तरणको कार्यक्रम रहेको हुँदा निशान पदयात्रा टोलीलाई झण्डा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, श्री पूर्वी पृतना हेक्वाको झण्डा हस्तान्तरण गर्नका लागि पूर्वी पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा हस्तान्तरण गर्नका लागि बाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू, श्री भगवती दलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी श्री राजन भुजुज्यू र भीमदल गणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झण्डा सलामीको कार्यक्रम रहेको हुँदा झण्डा सलामीको समयमा उपस्थित सम्पूर्ण महानुभावहरू यथास्थानमा उठिदिनु भई झण्डालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा निशान पदयात्राको सफलताको शुभकामनाका लागि शङ्खध्वनि सहित स्वस्ति वाचनको लागि श्री पिण्डेश्वर संस्कृत मावि विजयपुरका बटुकहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब निशान पदयात्रा टोलीको सफल पदयात्राका लागि Shri Idol English Boarding School धरानका पञ्चकन्याहरूबाट फुलमाला हस्तान्तरण कार्यक्रम रहेको छ।
अब धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूलाई पदयात्रा टोलीलाई फूलमाला, खदा, अबिर लगाई सफल पदयात्राको शुभकामना प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल अहिले चाहिँ मेयर साहबले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ पदयात्रामा जानेहरूलाई।
एकछिन।
साह्रै सिस्टमले है।
राम्रो हुन्छ क्या अनुशासन।
अब निशान पदयात्राका लागि सबैभन्दा अगाडि शङ्ख भइदिन हुन हार्दिक अनुरोध गर्दछु। फुत्रे क्याम्प धरानसम्मको निशान पदयात्रामा भई निशान पदयात्रा टोलीको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै विजयपुर गढी सागुरीगढी पाखरीबास निशान पदयात्रा 2082 सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिकाका वडा नम्बर 13 र 14 वडा कार्यालय, धरान उपमहानगरपालिका लगायत सहयोगी निकायहरूलाई हार्दिक आभार प्रकट गर्दछु।
ल अब पदयात्राको लागि तयारी यसरी चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। ल पदयात्राको लागि चाहिँ यसरी जाँदै हुनुहुन्छ।
अब केही समयमा हुन गइरहेको लामो शङ्खध्वनिसँगै आजको निशान पदयात्रा शुभारम्भ हुने बेहोरा जानकारी गराउँदछु। साथै विजयपुर गढी स्थित
सुरु भएको छ दर्शक महानुभावहरू। 6:30। ल दर्शक महानुभावहरू, सुरु यसरी हुँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु।
छ दर्शक महानुभावहरू।
हामी कहाँसम्म हिँड्ने हो? अब
ल यसरी विजयपुर गढी साँगुरी गढी दौड 2082 5 किलोमिटर र 10 किलोमिटर।
गढीमा